You guys even can't guess what I am holding today, because मैले केही महिनादेखि पागल जसरी खोज्दै आएका दुईवटा हिन्दी साहित्यका किताबहरू आज मैले हात पारेको छु by the help of Manjari पब्लिकेसन्सको दाईले, जहाँले काठमाडौँ उपत्यका, जहाँ हिन्दी लिट्रेचर एकदमै कम पाइन्छन् वा भनौँ इन रेयरेस्ट केसमा पाइन्छन्, त्यहाँ गएर म मेरो लागि खोजिदिनु भयो, जुन किताबलाई म पहल गरिरहेको थिएँ विगतका केही महिनादेखि। Let's talk about those book, जुन मैले पढेको त छैन तर पढ्न एकदमै इच्छुक थियो र म पढ्न जाँदैछु अब, and I am going to share each and everything, त्यो मैले के पढ्छु र कसरी पढ्छु भन्ने बारेमा within this YouTube channel. So let's talk about the book. तिनी किताब कुन कुन हुन् त? Can you guys guess before that moment? You can't, because you don't know. So मेरो हिन्दी साहित्यमा एकदमै रुचि छ। हिन्दी साहित्यलाई पनि मलाई एक्सप्लोर गर्न मन लाग्छ because the literature and the art is just about to explore the new things. र मलाई चाहिँ हिन्दी साहित्यमा केही यस्ता किताबहरू छन् जसलाई पढ्नका लागि एकदमै भित्रदेखि चाह छ, चाह थियो। तीमध्येका दुईवटा सबैभन्दा टप मोस्ट किताबहरू हुन् यिनी दुई, जसलाई मैले पढ्न जाँदैछु र मेरो हातमा छन् आज। These books or the books is none other than Vinod Kumar शुक्लको दीवार में खिड़की रहती थी। I am the big fan of Vinod Kumar Shukla. उहाँलाई धेरै मैले बुझ्न पाएको छैन, त्यही भएर नै उहाँको किताब, उहाँलाई बुझ्नको लागि, उहाँको विचारहरू लिनको लागि मैले यो किताब लिएको हो र उहाँले लेखेको किताबमध्येको सबैभन्दा बेस्ट किताब हो यो। And after this you can also say कि नोकर की कमिज, यिनी पनि राम्रोहरू छन् उहाँले लेखेको उपन्यासहरूमध्ये। तर दीवार में खिड़की रहती थी by the reviews or by some new like Bollywood एक्टर्सहरूले सम्म रिकमेन्ड गर्ने र विनोद कुमार शुक्ललाई मलाई विशेष गरी चिन्न मन लागेर यो किताब लिएको हो मैले। एन्ड I just watched केही महिना अगाडि विनोद कुमार शुक्लको माथि बनेको एउटा डकुमेन्ट्री चार फुल है और एक दुनिया है, जुन चाहिँ अचल मिश्रले डिरेक्ट गर्नुभएको थियो, which is so nice. एकदमै राम्रो डकुमेन्ट्री छ upon a man or upon a human. त्यहाँबाट उहाँका विचारहरू मलाई एकदमै छुन्थे, उहाँका विचारहरूले मलाई एकदमै लोभ्याएका थिए र उहाँको काम हेर्नको लागि, उहाँलाई अझ विशेष गरी चिन्नको लागि चाहिँ लिट्रेचरभन्दा अरू अप्सन्स के होला र एउटा लेखकको लागि, राइट? सो दीवार में खिड़की रहती थी। The next book is Doctor Dharmveer भारतीको गुनाहों का देवता। यो किताब कमैले होला नसुनेको, because जब हिन्दी लिट्रेचरलाई नघुसिकन तपाईँ त्यसको नजिक मात्र पनि घुम्नुहुन्छ तब यो किताबको बारेमा तपाईँले सुन्नुहुन्छ। Even the main actors, mainstream actors र धेरै जस्तो अरू अरू लेखक, जर्नलिस्टहरूले पनि यो किताबको बारेमा रेकमेन्ड गरिरहेका हुन्छन् टु रिड, जुन किताबलाई चाहिँ मैले बल्ल आज पाएँ र यसलाई पढ्ने मौका पनि पाउँदैछु। I am so happy for this. र यो किताब पनि मलाई एकदमै पढ्न मन थियो र यसको लाइक सिरिजमा बनिएको वा भनौँ यसको एउटा एन्सर तरिका लेखेको रेत की मछली मेरो अर्को किताब हो, जसलाई म hunting, I mean hunting for that, in seeking search for that book also. So रेत की मछली पनि मलाई पढ्नु मन छ, तर त्योभन्दा अगाडि मलाई गुनाहों का देवता पढ्नु एकदमै ठुलो इच्छा थियो, जुन मैले आज पढ्न पाइरहेको छु। Thank you so much to the writers Vinod Kumar Shukla and Dharmveer Bharti and to दाई अफ this shop, जसले चाहिँ मलाई यो किताब खोज्नमा हेल्प गर्नुभयो र आज मेरो लागि ल्याइदिनु भयो। So if you are interested in the literature, then explore the new literature, explore the new art form in the world. र तपाईँले जुनसुकै पढ्न पनि पाउनुहुन्छ। Many people go for the English literature वा भनौँ इङ्ग्लिसमा लेखिएका, तर मलाई हिन्दीमा लेखिएका किताबहरू अझ पढ्न मन लाग्छन् इन्स्टेड अफ इङ्ग्लिसमा लेखिएका लिट्रेचर वा किताबहरूभन्दा। That's why मैले गोदान पढेँ, मैले अब प्रतिज्ञा र निर्मला पढ्न पनि मैले पढ्न जाँदैछु प्रेमचन्द, मुन्शी प्रेमचन्दको भने मलाई डिफ्रेन्ट राइटरको एक्सप्लोर गर्दाखेरि चाहिँ गुनाहों का देवता र दीवार में खिड़की रहती थी पढ्नु मन थियो। So thank you so much for this book and I am so happy to read this. मलाई एकदमै पढ्न मन भएको किताबहरू हुन् यिनी दुईवटा र तपाईँले पनि पढ्न सुरु गर्नुहोस्। धन्यवाद।